जस्तो हामी साङ्ग व्यक्तिले पनि घमण्ड चाहिँ गर्नु पर्दैन भन्छु। कारण के हो भन्दा विशेष कारणवश एक्सिडेन्ट भएर, यो नसासँग सम्बन्धित बिरामी भएर हरेक कारणले गर्दा अपाङ्गता हुन सक्ने सम्भावित कारणहरू छन्। त्यसैले चाहिँ जस्तो 40 वर्ष क्रस भएपछि रिडिङ ग्लास प्रयोग गर्नुपर्छ, त्यो पनि एउटा अपाङ्गता हो भन्छु। त्यसैले कोही पनि व्यक्तिले म साङ्ग छु भनेर घमण्ड गर्न पर्दैन। त्यसैले आफू यस्तो साङ्ग भए पनि त्यो अपाङ्गता भएको व्यक्तिहरूको क्षेत्रमा त्यो उहाँको सहजता र असहजतामा रहेर बसेर म भएको भए चाहिँ के हुन्थ्यो भनेर कल्पना गरेर गर्न सक्यो भने मात्र समावेशिता यो कुरालाई ध्यान दिन सकिन्छ भन्छु। र त्यसपछि यो म नेवार समुदायको एकजना छोरी मान्छे भएकोले चाहिँ म पहिलेदेखि काम गर्दै गरेको हुँदा फुलपाती, अक्षता, यो पूजा सामग्री लिएर मन्दिर मन्दिर धाउनु पर्दैन। समस्या परेको व्यक्तिलाई समस्याको समाधानको लागि बाटो देखाउनु नै धर्मको लागि हो र पूजा गर्नु हो भन्ने जस्तो लाग्छ। त्यसैले सबै अपाङ्गता भएका व्यक्तिहरू, दसैँ किसिमका अपाङ्गता भएका व्यक्तिहरूले जीवनयापन गर्न सहजता हुनुपर्छ। सबै व्यक्तिहरूको अधिकार समान छ। समानताको लागि हामी सबैले पैरवी गर्नुपर्छ र म कार्यालयमा रहे पनि नरहे पनि मेरो व्यक्तिगत तर्फबाट पनि यो क्षेत्रमा सहयोग, सकेको सहयोग हुने नै छ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।